परमेश्वरको वचन है, विशेष गरी यो परमेश्वरको वचनमा नै विश्वास गरेर हैन, हामी विश्वास गर्नुभन्दा अगाडि एउटै गाउँको हैन, एउटै ठाउँको भए तापनि को कहाँ थियो हैन, आफन्त भए तापनि भेटिरहेको थिएन है, एउटै गाउँले भए तापनि हैन, अब विभिन्न कार्यनीतिहरूले चाहिँ आफ्नो हिसाबमा चलिरहेको थियो। तर परमेश्वरको वचनले गर्दा नै हैन, परमेश्वरको वचनमा विश्वास गरेको कारणले नै हामी जसरी भए पनि हप्तामा एकचोटि चाहिँ आफ्नो गाउँका लगायत परमेश्वरका अन्य गाउँका हैन, छिमेकी गाउँका छोराछोरीहरूसँग पनि हामी हाल हालमा भेट भएर चाहिँ परमेश्वरको महिमा गर्ने मौका अवसर प्रभुले दिनुभएको छ। हालेलुया। प्रभुलाई एकचोटि हामी ताली बजाउनेछौँ। यो चाहिँ तपाईँ र मैले गरेको कारणले होइन, परमेश्वरको यो एउटा एकदमै अनुग्रह हो। अनि फेरि परमेश्वरले उहाँ जानुभन्दा अगाडि चाहिँ प्रभु भोज भनेर चाहिँ उहाँका चेलाहरूलाई छोड्नु भएको छ। त्यो अहिले चाहिँ हरेक मण्डलीमा होइन, आफ्नो हिसाबले होइन, एकतामा चाहिँ सल्लाहमा रहेर हरेकले कसैले हप्तामा हो भने कसैले महिनामा, कसैले 6 महिनामा, कसैले वर्षमा एकचोटि चाहिँ यसरी प्रभु भोज मनाइरहेको छ या सहभागी भइरहेको छ है। अनि हाम्रो चाहिँ के छ भने महिनामा एकचोटि भनेपछि आज हामी प्रभु भोजलाई चाहिँ सकेसम्म अलिकति राम्रोसँग हेर्नेछौँ। योभन्दा अगाडि म सानोतिनो तपाईँहरूलाई सोध्छु होइन, कसैले त मैले सोधेको प्रश्न गरिरहेको हुनसक्छ, कसैले नगरिरहेको हुनसक्छ। गरिरहनु भएकोहरूले चाहिँ एकदम जोस हुनुहोला, नगर्नु भएकोहरूले चाहिँ आजदेखि अलिअलि सम्झिनु होला है। हामी क्रिस्चियन भएको वचनद्वारा नै होइन र, वचनको सुनाइद्वारा हो नि, के होइन? वचन कहाँबाट आउँछ? सुनाइ चाहिँ ख्रिस्टको प्रचारबाट है। अनि त्यो प्रचार चाहिँ कसले गरेको? कसले गरेको होला है? आफैले बुझ्नु होला, किनभने मैले भनिदियो भने फेरि सजिलो हुन्छ, भरे नै बिर्सिहाल्छ, फेरि यहीँ राखिहाल्छ, जानुहुन्छ है। कसले गरेको होला यो प्रचार होइन? तपाईँले प्रभुलाई सोध्नुहोस्। अनि वचनले चाहिँ हामीलाई यो यसरी चाहिँ भेला गरिदिनु भएको छ भने दैनिक वचन अध्ययन गर्नुभएको छ कि छैन? हात चाहिँ नउठाउनुहोस् होइन, कोही कोही त छ तर धेरैजना छैन है। हरेक मण्डलीमा धेरैजना छैन, थोरैजनाले चाहिँ गरिरहनु भएको छ। अनि त्यसमाथि पनि थोरैजनाले अलिकति चाहिँ गहिरो प्रकारले चाहिँ हेरिरहनु भएको हुन्छ। अनि त्यसपछि थोरैजनाले चाहिँ पालन गर्ने कोसिस गरिरहेको हुन्छ। यो मैले सानोतिनो अनुमान गरेको होइन है, अलिकति चाहिँ भित्रै गएर अनुमान गरेको, अलिकति यो शिक्षाहरू दीक्षाहरू सबै उ गरेर हाम्रो मण्डलीमा यस प्रकारले छ। यो किन भन्दाखेरि पहिले नै परमेश्वरले दृष्टान्तमा धेरै कुराहरू बोल्नु भएको छ क्या है, बिउको दृष्टान्तमा होइन, अनि फेरि के के को दृष्टान्तमा, धेरै दृष्टान्तमा बोल्नु भएको छ। त्यसैले तपाईँले दैनिक वचन अध्ययन छैन भने तपाईँले सम्झिनुहोस्, हिजो कुन वचन अब पद पाठ गरेर प्रभुले के अरे प्रभुको जनले मलाई सिकाइदिनु भएर ग्रहण गर्यो, त्यो पनि थाहा हुँदैन। फेरि हिजो अलिअलि बुझेको पनि फेरि बिर्सिहाल्छ है, बिर्सिन्छ कि बिर्सिँदैन? तैपनि यो सुसमाचार यूहन्ना 3:16 त आउँछ होला होइन? अनि फेरि मत्ती 7:7 आउँछ आउँदैन? तिनीहरू भनेको चाहिँ फेरि वचनको चाहिँ शिर हो है, शिर हो। तपाईँहरू खुट्टा नभए तापनि होइन बोल्न सक्छ, खान सक्छ, हरेक कुरा गर्न सक्छ, तर खुट्टा भएको मान्छे जस्तो मात्रै गर्न नसकेको। तर शिरै छैन भने फेरि सक्दैन है। त्यसैले तपाईँले महसुस गर्नुहोस् त त्यो पदहरू है, त्यो एकदमै ऊ कुरा हो। त्यसैले अध्ययन गर्ने बानी अहिले त एकदमै विकसित भएको छ नेपालमा पनि, कतिपय चाहिँ हामी हेर्दाखेरि युट्युबहरूमा पनि देखिन्छ। अब फेरि अर्को कुरा, दैनिक प्रार्थना छ कि छैन? एकदमै चाहिँ बिहान बेलुकी हो भने कति बजे है, आफूले विचार गर्नुहोला। अर्को हप्तासम्म म यहाँ बस्छु होला। एउटा चाहिँ म तपाईँहरूलाई चाहिँ अध्याय म दिन चाहन्छु। तपाईँहरूले चाहिँ हिब्रू 12 अध्याय हप्तासम्ममा चाहिँ पढेर अगुवाई हुन्छ भने मैले यस्तो बुझेँ भन्नु चाहिँ अर्को हप्तामा तपाईँहरूले सानोतिनो गवाई दिनु होला। हिब्रू कति अध्याय? 12 अध्याय है। 12 अध्याय तपाईँहरूले चाहिँ पाठ गरेर केही कुराहरू आफ्नो जीवनसँग दाँच्नुहोला। अनि अर्को के छ भने आराधना। आफ्नो कोठामा कहिले आराधना गरिरहनु भएको छ? आधा घन्टा, 15 मिनट होइन, 10 मिनट गर्नुभएको छ कि छैन? ल, यो कुरा चाहिँ तपाईँ र म मण्डलीमा हुँदासम्म चाहिँ मण्डलीमा चाहिँ जसले अगुवाई हुन्छ त्यसले नै तपाईँ हामीलाई चाहिँ सोध्ने हो। भोलि यहाँ अब भोलिको हप्तामा या कुनै दिन अब एकजना आउन सकिन्छ परमेश्वरको अभिषेक जन, उहाँले पनि सोध्नुहुन्छ फेरि। त्यतिखेर चाहिँ म पनि त्यहाँ हुँदाखेरि चाहिँ मलाई पनि सोध्नु भएको उहाँले चाहिँ है, त्यहाँबाट मलाई पनि जागिनुपर्छ होइन। हो, यी प्रकारले यो कुराहरू चाहिँ के छ भने तपाईँ र मेरो जीवनमा यो चाहिँ थ्योरी हो, एकदम चाहिँ सुरुमै हुनुपर्ने, क्रिस्चियन जीवनमा हुनुपर्ने सुरुवातको कुराहरू, दशांश, भेटी होइन, इच्छादान, पहिलो फल, यो कुराहरू आमाहरूबाट चाहिँ तपाईँहरूबाट चाहिँ हुनुपर्छ। यो कुराहरू छ कि छैन होइन? यिनै कुराहरूमा नर्मली भयो भने तपाईँले विचार गर्नुहोस्, प्रभु भोजमा चाहिँ तपाईँ सहभागी चाहिँ हुन्छ। तर तपाईँले भने जस्तो प्रभु भोज किन खाइन्छ, प्रभु भोज के खाँदा के हुन्छ, प्रभु भोज भनेको के हो कुराहरू अलिक बुझ्न गाह्रो हुन्छ होइन, बुझ्न गाह्रो हुन्छ। तर यति थाहा हुन्छ कि मण्डलीमा चाहिँ पहिलो हप्तामा चाहिँ के अरे प्रभु भोज खाइन्छ भनेर। अनि खाने बेला पनि हामीलाई उति थाहा हुँदैन। तपाईँको आत्माले अभिषेक भएको महसुसहरू पनि हुन्छ कहिलेकाहीँ चाहिँ यो प्रभु भोज खाँदाखेरि। अनि रोगहरू चङ्गाइ भएको महसुस पनि हुन्छ प्रभु भोज खाँदाखेरि चाहिँ होइन। तपाईँलाई नयाँ भाषाहरू दिनुभएको महसुस पनि हुन्छ त्यतिखेर चाहिँ। तपाईँले काहीँ न काहीँ चाहिँ एक न एक कुराहरू चाहिँ तपाईँले चाहिँ बुझेको अथवा थप ज्ञान पाएको महसुस पनि हुन्छ प्रभु भोजको बेलामा चाहिँ। किनभने त्यो दिन भनेको म एउटा उदाहरण दिन्छु, यो वचनमा जानुभन्दा अगाडि चाहिँ हामी परदेश जान्छौँ है, कतिपय चाहिँ परदेश जान्छौँ। अनि त्यसपछि चाहिँ घर परिवारले परदेशीले सम्झिरहेको हुन्छ। अनि फेरि हामी एक दिन चाहिँ छुट्टी या के अरे अब पुरा फिनिस भएर आउँछौँ, त्यतिखेर चाहिँ कस्तो माया हुन्छ घर परिवारसँग आफ्नो के अरे अब कार्यविधिहरू विचारहरू है, यी प्रकारले सटिक हुन्छ एकदमै चाहिँ हो। प्रभु भोज भनेको पनि त्यही हो। तपाईँ र मैले चाहिँ एकदम सम्झना गर्दै जाँदा होइन, प्रार्थना गरिरहने बेला होइन, अब विभिन्न किसिमका कुराहरू चाहिँ गरिरहेको बेला चाहिँ हामी प्रभु भोजमा यिनै कुराहरू हुन्छ। यो चाहिँ यिनै कुराहरूमा चाहिँ डाइरेक्ट प्रिन्सले के भनेको छ भने प्रभु भोज खाने दिनमा चाहिँ उहाँको दुईजना श्रीमती बित्नु भएको रहेछ, पहिलोको बितेर दोस्रो विवाह गर्नुभएको, त्यो पनि बित्नु भएको रहेछ। अनि प्रभु भोज खाने दिनमा चाहिँ स्वर्गदूतहरूसँग परमेश्वरको पहिला चाहिँ स्वर्गमा जानुभएका सान्दाहरूसँग अनि आफ्नो स्वर्गमा जानुहुने दुईजना श्रीमतीसँग सँगै बसेको महसुस गरेर चाहिँ उहाँले खानुहुन्छ अरे प्रभु भोज है। भनेपछि अहिले हामीले विचार गरौँ एकचोटि होइन। विशेष प्रकारले हामी हेर्दाखेरि एउटा रोटी एउटा चाहिँ दाखरस देखिन्छ है, तर यो भित्र विशेष प्रकारका एउटा शक्तिशाली होइन र आनन्द जीवन, पाप क्षमाको विशेष प्रकारका परमेश्वरको करुणा होइन, परमेश्वरको अनुग्रह लुकेको हुन्छन्। त्यसैले हामी एकचोटि प्रार्थना गरौँ, मलाई पनि वचन बाँड्ने अगुवाई दियोस् होइन, अनि मण्डली परिवारलाई पनि बुझ्ने होइन सुन्ने अगुवाई दियोस्। हामी एकचोटि प्रार्थना गरौँ। शान्तिका परमप्रभु, आमेन। हुन्छ, हामी सुसमाचार यूहन्नाको पुस्तक पाठ गर्नेछौँ है, 6 अध्यायको। सुसमाचारको पुस्तक अस्तिको दिन चाहिँ माले चाहिँ भन्नुभएको थियो अब तपाईँले वचन हेरिदिनु भनेर। अनि फेरि मैले मालाई पनि भनेको थिएँ, हुन्छ, तपाईँले पनि हेर्नु अनि मैले पनि हेरौँला, अनि त्यो दिन चाहिँ हामी सल्लाह गरौँला भनेको थियो है। त्यसैले अहिले हामी 6 अध्यायको यो हावाले लाँदो रहेछ कि यता चाहिँ अलिकति 6 अध्यायको 53 र 55 हामी सबैजनाले पाठ गर्नेछौँ है त। ल, 53 र 55 चाहिँ के लेखेको छ भन्ने कुरा हामी थाहा गरौँ। म 1 2 3 भन्छु। 1 2 3। येशूले तिनीहरूलाई भन्नुभयो, पढ्दै जानुहोस्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उस पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। 55, किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। हालेलुया। ल, यो दुईवटा पदमा चाहिँ तब हामीले चाहिँ के बुझ्नुभयो त? अब यसो विचार गर्दाखेरि चाहिँ यो दुईवटा पदले आजको मुख्य पद नै यो हो। आजको चाहिँ सानोतिनो हामी चाहिँ यसरी बुझौँ कि आजको विषय चाहिँ येशू चाहिँ जीवन दिने रोटी हुनुहुन्छ भन्ने हिसाबले बुझौँ है त। येशू चाहिँ के हुनुहुन्छ अरे? जीवन दिने रोटी हुनुहुन्छ। र यसो भन्दै जाँदाखेरि अब येशू त 2000 वर्षभन्दा अगाडि त मानिसको रूपमा आउनुभएको होइन, यो कसरी चाहिँ जीवन दिने रोटी भयो भन्ने कुराहरू पनि मनमा कल्पना गर्नुहोला। मनमा प्रश्नै प्रश्न आउनुपर्छ। मनमा तपाईँ र मेरो मनमा प्रश्न आएर भने हामी सक्रिय हुँदैन। विभिन्न किसिमले एकदम चाहिँ प्रश्न आउनुपर्छ। अब येशू चाहिँ जीवन दिने रोटी हुनुहुन्छ भन्दाखेरि यो पद 53ले के भनेको छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन है, जीवन हुँदैन। अनि यहाँ फेरि स्पष्ट भनेको छ, किन भन्दाखेरि चाहिँ किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। माथि मात्र भनेको भए त अब खाएनौ भने भन्नुभएको छ है, नखाउँ होला होइन, नखाउँ होला पनि हुन्छ नि त होइन हाम्रो मनमा। तर यहाँ क्लियर पारिदिएको चाहिँ के छ भने अब किन खाने भन्ने कुराहरू आयो भने किनभने साँच्चै नै खाने कुरा हो, साँच्चै नै पिउने कुरा हो भनेपछि अलिकति क्यालकुलेसन हामीले गर्नु पर्यो, हो कि होइन? अलिकति क्यालकुलेसन गर्नु पर्यो। अब त्यतिखेर त अब येशू ख्रीष्ट अहिले शरीरमा छैन, तर रोटीलाई चाहिँ उहाँको देह मानेर दाखरसलाई उहाँको रगत सम्झेर पिउनु पर्ने खानुपर्ने हुन्छ भन्ने कुरामा अलिकति हिजो अस्ति म पनि अलिकति अन्यलमा परेको, तर अहिले अलिकति चाहिँ मैले पनि केही सामान्य होइन, केही सामान्य कुराहरू चाहिँ बुझेको छ। यहाँ चाहिँ अब उहाँको शरीर खानुपर्छ र उहाँको रगत पिउनुपर्छ भनेको चाहिँ के हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। के हो भन्ने कुरा बुझ्नुहुन्छ। तपाईँको पहिलो नम्बर भनेको चाहिँ तपाईँको साँचो विश्वास गर्नुपर्छ भनेको है, साँचो विश्वास गर्नुपर्छ भनेको छ। यहाँ चाहिँ तपाईँको यो के अरे सुसमाचार यूहन्नाको 6 को कहाँ छ भने तपाईँको 25देखि यता पढ्दै आयो भने 59सम्म पढ्दै आयो भने यहाँ मान्छेहरू धेरै गडबड भएको छ यो शिक्षाले गर्दा। त्यतिखेर चाहिँ येशू ख्रीष्टले चाहिँ यो कफरनुमको सभाघरमा यो शिक्षा दिँदाखेरि धेरै गडबड भएको छ यो चाहिँ। किनभने यसको अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँले 35मा आउनु त 35मा हामी सबैजना पाठ गरौँ। यसैको 35मा म 1 2 3 भन्छु है त। 1 2 3। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने र ममाथि विश्वास गर्ने कहिले तिर्खाउने छैन है। म कहाँ आउनुहोस्, मसँग विश्वास गर्ने चाहिँ कहिले पनि तिर्खाउने छैन भन्नुभएको छ है। किनभने येशू साँच्चै नै जीवनको रोटी हो भनेर विश्वास गर्नेहरूलाई आत्मामा पूर्ण रूपले तृप्त हुन्छ। हालेलुया। अहिलेको यो संसारमा भड्किएको भनेको नै के हो? आत्मा भड्किरहेको छ।
धेरै देवी देवताहरू मानिरहेको छ, होइन? हामी क्रिस्चियन सम्प्रदायहरू पनि विभिन्न कुराहरूको हिसाबले चाहिँ बाँडफाँड भइरहेको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यतिखेरको चाहिँ यिनै कुराहरू चाहिँ भन्दै जाँदाखेरि चाहिँ के भएको थियो भनेदेखि चाहिँ तपाईँको 60मा आउनुहोस् एकचोटि। 60को शीर्षकमा के लेखेको रहेछ हेर्नु त, धेरै चेलाहरूले येशूलाई त्यागेको। अनि फेरि 60मा यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने यो वचन कठोर छ, कसले यो सुन्न सक्छ र, है। उहाँको चेलाहरू धेरै रहेछ, 12 जना मात्र होइन रहेछ। लुका 10को एकले चाहिँ के भनेको छ, 70 जना चेला भनेको छ। त्योभन्दा अझ धेरै एकदमै चाहिँ अब उहाँको चेलाहरू रहेछ, किनभने उहाँले एकचोटि दुई दुईजना गरेर चाहिँ बाँडेर के अरे गाउँ गाउँमा पठाइदिएको कुराहरू पनि छ है। भनेपछि अहिले हामीले विचार गर्नुहोस्, यो खानुपर्छ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले साँचो रूपले चाहिँ विश्वास गर्नुपर्छ भनेको, साँचो रूपले विश्वास गर्नुपर्छ भनेको है। के भनेको रे? अलिकति अल्छी नमान्नुहोस् न, गर्मीले हो कि के हो तपाईँहरू है, अल्छी नमान्नुहोस्। किनभने हामी यस्तो हुन्छ, म एउटा उदाहरण दिन्छु, किनभने म विदेश गएको कारणले गर्दा मलाई उदाहरणहरू अलिकति कम्पनीको स्पष्ट आउँछ। कम्पनीमा चाहिँ हामी लेबरहरू मात्र भयो भने हामी यस्तै हो, पुलपिट र पास्टरले वचन बाँडिरहेको हुन्छ, विश्वासीहरू निदाइरहेको हुन्छ, टिकटक हेरिरहेको, के के हेरिरहेको हुन्छ होइन। तर के हुन्छ भने चाहिँ फेरि कम्पनीको मालिक आएपछि तपाईँको जस्तोसुकै मृत्युले भएको व्यक्ति पनि बिउजिन्छ एकदमै चाहिँ। एकचोटि कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यहाँको चाहिँ सेक भनिन्छ, अनि त्यहाँको सेक आउँदाखेरि चाहिँ तपाईँको 25-25 किलोको ब्लकहरू हुन्छ घर बनाउने ठाउँमा पुग्दाखेरि चाहिँ, त्यो फेरि एक एक हातमा चाहिँ उठाएर चाहिँ लानुपर्छ। त्यो एक बक्स चाहिँ तपाईँको 5-10 मिनटमा सिद्ध्याउनुपर्छ। त्यसो गरेन भने फेरि स्यालेरी काट्छ, एक दिनको स्यालेरी 3 दिनको, अब 3 दिनको काट्छ, एक दिनको 100 हो भने 3 दिनमा चाहिँ 300 रुपियाँ काट्छ है। हो, अहिले चाहिँ त्यो मालिकभन्दा पनि हाम्रो मालिक अझ प्रेमिलो, अझ कठोर पनि छ फेरि होइन, उहाँले न्याय पनि गर्नुहुन्छ। त्यसैले चाहिँ तपाईँ र मेरो मालिक चाहिँ देख्ने गरी होइन, तपाईँ र मेरो विश्वासमा भर पर्छ। अहिले विचार गर्नुहोस्, तपाईँ र मेरो मालिक हाम्रो सामान्य हाम्रो हृदयमा छ कि छैन है, त्यो तपाईँ र मेरो विश्वासले देख्नु हो। त्यसैले यो भन्नुभएको छ कि मसँग साँचो विश्वास गर भनेको छ होइन। हो, त्यसैले यहाँ चाहिँ तपाईँको यहाँ यतातिर चाहिँ 68तिर हेऱ्यो भने फेरि 12 जना चेलाहरूले चाहिँ के भनेको छ भने उनीहरूले विश्वास गरेको छ। हामीले तपाईँलाई विश्वास गर्यो हामी कहाँ जाने भनेको छ है। तर उहाँहरूलाई के भनेको छ भने 70मा येशूले तिनीहरूलाई जवाब दिनुभयो के म आफैले तिमीहरू 12जनालाई छानेको होइन र, र तिमीहरूमध्येका एकजना चाहिँ दियाबलसको हो भनेको छ है। त्यो भित्र पनि एकजनाले चाहिँ भने जस्तो विश्वास गरेको थिएन। त्यो चाहिँ को थियो होला? हजुर, यहुदा इस्कारियोत होइन। के अरे यहुदा इस्कारियोतलाई चाहिँ के भनेको थियो परमेश्वरले? एकजना चाहिँ दियाबलसको हो है। तर प्रभुले चाहिँ एकजनालाई हे शैतान पनि भनेको छ नि त, एकजना चेलालाई। त्यो कसलाई भनेको थियो? पत्रुसलाई। अनि फेरि ए शैतान भनेको पनि शैतान के हो, एकजना दियाबलसको भनेको पनि त्यो पनि शैतान के हो। र एकजना चाहिँ झुन्डेर मर्यो होइन। अनि एकजनाले चाहिँ के गर्यो, पछि चाहिँ प्रस्ताव गरेर फेरि लिडरहरूको पनि लिडर भइदियो है। तर उहाँलाई भविष्यवाणी के गर्नुभयो, कसरी गर्नुभएको छ परमेश्वरले? तिमी फर्केर आएपछि मेरो के अरे भेडाहरूलाई खुवाऊ भन्नुभएको छ है। अनि सुरु सुरुमा पत्रुसको विश्वास कस्तो थियो भने विश्वास चाहिँ गर्यो उहाँले होइन, विश्वास चाहिँ गर्यो येशू ख्रीष्टलाई, तर ज्ञान नपाएको कारणले गर्दा उहाँको स्वाभाविक विश्वास के एकदमै चाहिँ है। सङ्कट आउने बेलामा चाहिँ के गर्ने, येशूलाई सहायता दिने, येशूभन्दा जानेको खोज्ने होइन। हो, त्यस्तो कुराहरू चाहिँ हाम्रो मण्डलीमा पनि कतिपय चाहिँ सुरु सुरुमा हुन्छ भन्नु खोजेको मैले है। अब किन भनेदेखि चाहिँ हामी पहिला चाहिँ अब ज्ञानमा आएको हुँदैनन्, त्यसैले नै वचनमा ध्यान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यतातिर आउँछ कि है, प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यतातिर आउँछ। त्यसैले यो के भनेको छ भने तपाईँको 53ले के भनेको छ, मेरो पुत्रको देह खाएनौ, मेरो रगत पिएनौ भने तिनीहरूमा जीवन हुँदैन भनेपछि खानु नै पर्छ कि के हो जस्तो पनि लाग्छ होइन। तर यताउताको वचनले के भन्नुभएको छ भन्ने कुराहरू चाहिँ पहिलो नम्बर हो, तपाईँहरूले साँचो विश्वास गर्नुपर्छ। भनेपछि साँचो विश्वास भनेको कस्तो हो, कसरी गर्ने भन्ने कुराहरू पनि हाम्रो मनमा खेलिरहनुपर्छ। एकैचोटि चाहिँ तपाईँको बुझिहाल्यो भने फेरि तपाईँको के हुन्छ, हामी एक्सिडेन्ट हुनसक्छ है, हामी एक्सिडेन्ट हुनसक्छ। त्यसैले दोस्रो नम्बर चाहिँ के छ भने तपाईँ र मैले चाहिँ उहाँको वचन पालन गर्नुपर्छ भन्ने कुरा हो। एकदम चाहिँ मेरो देह साँच्चै नै खाने कुरा हो, मेरो रगत साँच्चै नै पिउने कुरा हो भन्ने कुरामा है। तर यसमा के छ भने कुनै भक्तले फेरि यसरी नै एकदम चाहिँ व्याख्या गर्दैन, व्याख्या भिन्दै भिन्दै हुन्छ, तर चाहिँ कुरा एउटै हो। म एउटा उदाहरण के दिन्छु भने हामीले चाहिँ यो कागतीलाई चाहिँ हिन्दीमा के भन्छ? हाँ, युङ्बा, निम्बु। इङ्ग्लिसमा चाहिँ थाहा छैन, फेरि अब बाबुहरूलाई थाहा छ होला है। लेमन, ए लेमन त थाहा थियो नि मलाई पनि, तर इङ्ग्लिस भनेर थाहा थिएन होइन। लेमन त मैले पनि बोलिरहेको हो, फेरि मैले फेरि तामाङ भाषामा पनि बोल्छु लेमन दिनु भनेर है। तर आखिरी के हो, नाम फरक फरक भए तापनि त्यो कागती नै हो। मलाई बालाको बुवा भन्नु, सरिताको बुवा भन्नु होइन, फुलमान भन्नु, जे भन्नु मै हो कि, हो कि होइन? हामी सबै त्यो हो। त्यसैले वचनभित्र आउनुपर्छ। तर अर्कोले चाहिँ भिन्दै प्रकारले चाहिँ वचन व्याख्या गर्यो भने ए एल्डरले गरे जस्तो भएन, त्यो पनि सोच्न सक्छ, एल्डरले जानेको छैन पनि भन्न सकिन्छ है। त्यसैले चाहिँ के छ भने अलिकति चाहिँ हामी यो वचनभित्र चाहिँ कसरी आउनुपर्छ भन्ने कुरा अलिक बिस्तारै बुझ्नेछौँ। यो चाहिँ वचन पालन गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी अलिकति डिपले जाउँ है त। तपाईँले हेर्नुहोस् या चाहिँ कतिदेखि हेर्ने भन्दाखेरि चाहिँ यही यसको लागि चाहिँ तपाईँले हेर्नुहोस् 36देखि 37 एकचोटि पाठ गरौँ है त। 36देखि 37 अब के भन्नुभएको रहेछ, म 1 2 3 भन्छु है, सबैजनाले यसो जागर लाएर अब पाठ गर्नु होला, त्यसपछि मात्र हामी प्रभु एकदम चाहिँ अब खान सकिन्छौँ, खानेको योग्य हुन्छ। वचन पालन गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ 36देखि 37, 1 2 3। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै मकहाँ आउँछन् र मकहाँ आउनेलाई कुनै रीतिले त्यागेको छैन। अब फेरि 44 र 45 पनि पाठ गरौँ एकचोटि। मलाई ल 1 2 3 है, 1 2 3। मलाई पठाउनुहुने पिताले खिच्नु भएन भने कोही मकहाँ आउन सक्दैन र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइनेछ भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो मकहाँ आउँछ। ल अब यसको साथसाथै हामी 65 पनि पाठ गरौँ है एकचोटि। ल 65 पनि म 1 2 3 भन्छु, हामी छिटो छिटो जानेछौँ है। 1 2 3। अनि उहाँले भन्नुभयो, यसकारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस मकहाँ आउन सक्दैन। ल अब यसले भन्नु खोजेको के होला है, हाम्रो सरल भाषाले चाहिँ बुझौँ एकचोटि। कोही पिताले दिनु भएन भने येशू ख्रीष्टलाई विश्वास गर्न सक्दैन भनेको छ है यसमा चाहिँ। अनि यूहन्ना 3:27 पनि भनेको छ कि स्वर्गबाट नदिएसम्म मानिसले केही पनि पाउँदैन भन्ने कुरा पनि छ। यो यस्ता कुराहरू धेरै छ। अनि पिलादासले चाहिँ पक्रिन खोज्दाखेरि येशू प्रभुलाई सोद्धाखेरि चाहिँ ल तिमीलाई छोड्ने र पक्रिने अधिकार मसँग छ, तिमी भन के भन्छौ भन्ने बेला येशूले के भन्नुभयो, पिताले नदिएसम्म तिमीलाई केही पनि पाउँदैन भनेको छ हैन। हो, यो कुराहरूले हामी कसरी बुझिन्छ भन्ने कुराहरूमा चाहिँ हामी यसमा विशेष प्रकारले हामीले चिरफार गर्नु पर्दाखेरि चाहिँ के रहेछ भन्ने चाहिँ यस्तो रहेछ क्या। म सरल भाषामा भनिदिन्छु है। तपाईँ र मैले कठोर मन गऱ्यो भने त्यो परमेश्वरका चाहिँ एकदम आउन नसक्दो रहेछ। यसमा चाहिँ मैले के अरे यो दोस्रो अर्को पुस्तकहरू होइन, यो टिप्पणीहरू हेर्दाखेरि चाहिँ यसरी पायो। मलाई पनि अलिकति अन्यल भएको, धेरै अन्यल भएका यो वचनहरू छ। त्यसैले यो वचनको आजुबाजुको अब यस्तो पुस्तकहरू पनि पढ्नु पर्दो रहेछ। त्यसैले यो कुराहरूमा चाहिँ के छ भने 45मा के भनेको छ, यो 45 एकचोटि म यहाँ पढ्छु है त। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो मकहाँ आउँछ भनेको छ। प्रत्येक होइन, तपाईँ र मैले चाहिँ विश्वास गर्ने मात्र होइन रहेछ, सुन्ने मात्र होइन रहेछ, सुनेर सिक्न चाहनेहरू चाहिँ मकहाँ आउँछ भन्नुभएको रहेछ। एउटा उदाहरणको लागि अब भनौँ, अब हाम्रो 15-16 वर्षको एउटा छोरा या छोरी छ है, छोरा या छोरी छ। र बाबुआमाले चाहिँ त्यस्तो लापरवाही काम नगर भन्ने इच्छा गर्नुहुन्छ हामी चाहिँ होइन, लापरवाही काम नगर भन्ने इच्छा गर्नुहुन्छ। तर त्यो छोरी मान्दैन के, त्यो छोरा या छोरी मान्दैन। बाबुआमा पनि भनिरहने, बाबुआमासँग चाहिँ विभिन्न के मिठो कुरा पनि गर्ने र व्यवहारिक हिसाबले चाहिँ के हुन्छ भने त्यो छोराछोरी मान्दैन भने तपाईँको बाबुआमालाई गाह्रो हुँदो रहेछ। हामी बाबुआमा भएकोहरूलाई थाहा हुन्छ, किनभने अब योभन्दा बढी अझ भनौँ भने उसको क्यापेसिटीले टिप्दैन। हेर्नुहोस् है, झन् उसले झगडा गर्ला, रिसाउला या निराश होला या अब के के होला होइन। अनि फेरि तपाईँको त्यत्तिकै छोडिदिउँ भने के हुन्छ, फेरि उसले बिगार्ने काम भइरहेको छ। भनेपछि बाबुआमाहरू 15-16 वर्षदेखि 20-21 वर्षको छोराछोरीको अन्तरमा चाहिँ बाबुआमाले यसरी दुःख पाउँदो रहेछ। किनभने हिजो मैले पनि यही प्रकारले दुःख दिएँ होला भन्ने कुरो चाहिँ मैले अहिले बल्ल सिकेको है। हामी यस्तै चालमा हुँदो रहेछ। हो, परमेश्वरले ठ्याक्कै भन्नुभएको कुराहरू पनि यस्तै रहेछ। जसको हृदयमा एकदम चाहिँ अब साँचो आराधना, साँचो विश्वास होइन, वचनको चासो पासो गर्दैन भने परमेश्वरले आफूतिर खिच्ने मौका चाहिँ नपाउँदो रहेछ। अनि एउटा यो देव खालेले एउटा स्पष्ट दर्शन देखेको थियो, अनि त्योसँग फेरि ठ्याक्कै यो वचन पनि जोडेको थियो है। हामी प्रभु सम्बन्धी भन्दैछौँ है, तपाईँहरूले पर गयो होला भन्ने नठान्नु होला है। यो चाहिँ एउटा साँचो प्रकारको प्रेम वचन अध्ययन सम्बन्धीमा चाहिँ के रहेछ भने तपाईँको यो दर्शनमा एक दिन चाहिँ के देखेछ भने शैतानले हामीलाई लोकेको होइन रहेछ अरे, शैतानको पछि पछि हामी हिँडेको रहेछ अरे। शैतान नरकमा जाने बेला हामी पनि नरकमा आफै जाँदो रहेछ। ऊ चाहिँ उहाँले चाहिँ उहाँको घरमा हामीलाई भन्नुभएको थियो। म त छक्कै पर्यो, हजुरहरू दर्शन त यस्तो अचम्मको पो देखियो। अनि एकजना प्रचारकले फेरि त्यो वचनलाई व्याख्या गर्नुभयो, फेरि एउटा उदाहरण दिएर कसरी व्याख्या गर्नुभयो भने नर्क चाहिँ हाम्रो लागि बनाएको होइन अरे, नर्क चाहिँ दुष्टको लागि बनाएको अरे, मान्छेको लागि होइन अरे। तर मान्छे कसरी गयो भन्दाखेरि चाहिँ मान्छेले शैतानको कुरा मानेर दुष्ट काम गरेर ऊ आफै गएको अरे। फेरि वचन भक्तले यसरी चाहिँ स्पष्ट पारिदियो। अनि फेरि उदाहरण कसरी दियो भने तपाईँको मानव एउटा छोरा जाँड रक्सी खाएर लापत्ता भएको छ र बाबुआमाले चाहिँ जाँड रक्सी खाए तापनि नबिग्रोस् भन्ने चाहना नै हुन्छ नि त, हो कि होइन? हामी बुवाहरूको चाहना है, बाँचुन्जेलसम्म तपाईँको यो पृथ्वीमा चाहिँ अब रहुन्जेलसम्म त जति बिग्रे पनि छोराछोरीलाई चाहिँ त्यसै मरोस् भन्न हामी चाहन्न। ठिक छ, अब कुनै बेला आत्तिने बेला भन्छ होला होइन, कसैले के अब गर्छ होला, कुरा गर्छ होला, तर चाहिँ त्यस्तो हृदयबाट चाहिँ चाहन्न कि एकदमै चाहिँ। तर के हुन्छ, त्यसले त्यो नसा त्याग्न नसकेको होइन, त्यो लातबाट चाहिँ छुटकारा गर्न नसकेको कारणले गर्दा एक दिन चाहिँ के हुन्छ, रक्सीले नै उसलाई नाष्ट पारिदिन्छ। अनि मर्ने दिनमा बाबुआमा खुसी भयो त? भयो हो। तपाईँ र मेरो क्रिस्चियन जीवनको लापरवाही पनि त्यही हो। प्रभुले कहिले पनि त्याग्नुहुन्न। प्रभु कहिले पनि हामी मरेको स्वर्ग के अरे नर्क गएको खुसी हुँदैन। वचन अध्ययन नगर्दा पनि परमेश्वर दुखित हुनुहुन्छ। यो पृथ्वीमा चाहिँ यो पृथ्वी रहन्जेलसम्म तपाईँले प्रार्थना नगर्दा, तपाईँले साँचो आराधना नगर्दा, तपाईँले साँचो रूपले प्रभु भोज नखाँदा परमेश्वर खुसी हुनुहुन्न, उहाँ बेखुसी हुनुहुन्छ। तर भन्दैमा तपाईँ र मलाई क्रोध गर्ने होइन, प्रेमको साथ। हामी एउटा पापी बाबुआमाको हृदय त यस्तो हुन्छ भने परमेश्वरले मत्ती 7:8 तल के भन्नुभएको छ, तिमीहरू पापी भएर पनि आफ्नो छोराछोरीलाई यी प्रकारले दिन चाहनुहुन्छ भने म त स्वर्गीय पिता हो भन्नुभएको छ है। कति प्रेम गर्नुहुन्छ होइन, दुई तिनवटा के अरे छोरा छैन, एउटा छोरा पनि हामीलाई दिनुभएको एउटा परमेश्वर हो। त्यसैले चाहिँ के भन्नुभएको छ भने देह खानै पर्छ भनेको पनि को हो? येशू ख्रीष्ट नै हो। उहाँको रगत पिउनुपर्छ भनेको पनि को हो? येशू ख्रीष्ट नै हुनुहुन्छ है, येशू ख्रीष्ट नै हो। त्यसैले चाहिँ उहाँको वचन पालन गर्नुपर्छ भन्नुभएको उहाँले चाहिँ। यसको चाहिँ अब अलिकति बिस्तारै पछि भन्दा तेस्रो कुरा के छ भने तपाईँको आनन्द जीवनको प्रमाणित यही समयमा हुनुपर्छ। हालेलुया। मैले आनन्द जीवन पाएँ भनेर हामी कतिजना भन्छौँ नि होइन, मैले पनि भनेको छु। तर आनन्द जीवन कतिखेर हुन्छ? जब तपाईँको साथीभाइले छोड्दाखेरि तपाईँले आनन्द जीवन पाएको पाएन। जब तपाईँ र मैले चाहिँ गरिरहेको कामहरू असफल हुँदाखेरि, गरिरहेको प्रार्थनाहरूको जवाब नआउँदाखेरि तपाईँले त्यसमा प्रमाणित दिन सक्छ कि सक्दैन, होइन? हो, परमेश्वरको वचनले के भन्दछ भने अन्तिममा चाहिँ अनन्त जीवन पाएको प्रमाणित हुनुपर्छ, किनभने परमप्रभुमाथि विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछ भन्नुभएको छ नि त, होइन? विश्वासकै कुरा आउँछ है, विश्वासकै कुरा आउँछ। हो, त्यसैले म यताको यो युवा युवतीहरूलाई पनि के भन्छु भने तपाईँहरू पनि कुलात्मा फसेको युवा युवतीहरूलाई बचाउनुको निम्ति चुनेको है। तपाईँहरूले वचनलाई ख्याल अब राख्नुहोला। सानो बालबच्चालाई पनि त्यही हो, बाबुआमाले राम्रोसँग सिकाउनुपर्छ। उस्तै पाराको उसले खेलाउन खेलेर भए पनि ख्रीष्टलाई चिनाउनु निम्ति नै तपाईँहरूको बच्चालाई बाल सङ्गतिमा पुर्याइदिएको। हामी आमा बाउहरू पनि त्यही हो, हाम्रो एजकै मानिसहरूलाई सुसमाचार सुनाएर ल्याउनको निम्ति हो। पास्टर पनि त्यही हो, सबै पास्टर अब तपाईँको ठिक हुन्छ भन्ने छैन, तर को कहाँ ठिक छ भन्ने कुरा क्लियरली परमेश्वर मात्र जान्नुहुन्छ। त्यसैले जसले चाहिँ अनन्त जीवनको प्रमाणित विशेष प्रकारले गर्नुहुन्छ नि यो संसारमा, त्यसले तपाईँको वचन अध्ययन नगरेसम्म, प्रार्थना आराधना नगरेसम्म, प्रस्तावित जीवनको आज के अरे प्रार्थना नगरेसम्म त्यसको हृदयमा सन्तुष्टि हुँदैन है, सन्तुष्टि हुँदैन। हो, त्यसैले चाहिँ हामी त्यत्तिकै चन्चुने कुरामा आएको छैन। म एउटा उदाहरण अन्तिममा के भन्छु भने विदेशमा जाँदाखेरि कम्पनीले तपाईँको यहाँ भिसा हानेर धेरै मोल तिरेर किनेको हुन्छ है, हामीहरू चाहिँ कम्पनीले किनेको हुन्छ। अनि कम्पनीको मालिकले चाहिँ के राखेको हुन्छ भने त्यहाँ फेरि अफिसमा विशेष प्रकारले चाहिँ लेबरहरूलाई रेखदेख गर्नुको निम्ति एकाउन्टेन्टदेखि लिएर होइन फोरम्यानसम्मको तल्लो लेभलसम्म चाहिँ उनीहरूको विशेष प्रकारको जिम्मेदार हुन्छ। अनि त्यो जिम्मेदारहरूलाई चाहिँ के हुन्छ भने मालिकले फेरि उनीहरूलाई जिम्मेदार दिन्छ। मालिकले कहिलेकाहीँ लेबरहरूलाई चाहिँ भेला गराएर के के गरेर चाहिँ हेर्नुहुन्छ। अनि लेबरहरूको चाहिँ के हुन्छ, उनीहरूको चाहिँ रिपोर्ट चाहिँ फेरि त्यहाँको चाहिँ इन्जिनियरहरूले हरेकले चाहिँ फोरम्यानहरूले दिनुपर्ने हुन्छ। अनि त्यहाँ दिएपछि के हुन्छ भने उनीहरूले असल प्रकारले दिइन्छ या खराब प्रकारले दिइन्छ, उनी आफ्नो आफ्नो चाल अनुसारले दिइन्छ। अनि मालिकले एक दिन बोलाउँछ फेरि, म यस्तोमा पनि परेको है, परेको कारणले गर्दा मैले भनेको। अनि यस्तो गर्दै गएपछि के हुन्छ भने अफिसमा बोलाउँछ। अफिसमा बोलाएपछि फेरि केही पनि भन्दैन उहाँले चाहिँ, तपाईँको फेरि रिपोर्ट बनाउँछ। रिपोर्ट बनाइसकेपछि के हुन्छ भनेदेखि चाहिँ फेरि महिना पुगेपछि थाहा हुन्छ। महिना पुगेपछि कसरी थाहा हुन्छ भने तपाईँहरू मेरो स्यालेरी आउँदैन। एकचोटि मेरो एक महिनाको 6 दिनको मात्र आएको थियो है। हो, यो कुराहरू चाहिँ कसरी भन्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँको भिसा हानेर उहाँको लगानी गरेर किनेको व्यक्ति भएको कारणले गर्दा चाहिँ उहाँले यसरी चाहिँ सुरु सुरुमा केयर गर्नुहुन्छ। अनि फेरि के हुन्छ, दुईचोटि तिनचोटि भएपछि के हुन्छ भने घरको खतमाहरू मारेको कारण पनि त्यो रिसाउँछ नि त होइन। आफ्नो घरमा काम गर्ने मान्छे छैन, त्यसैले अब दुःख सुख गरेर चाहिँ भिसा ठोकेर अर्को देशको मान्छे किन ल्याएको, कामै नलागेपछि अटेरी भएपछि त त्यो मालिक रिसाउँछ है। कम्पनीको पनि त्यही हो। हो, त्यसैले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले पनि तपाईँको हामीलाई चाहिँ उहाँको रगतले किन्नु भएको कुराहरू हो। त्यसैले यो रगतले किनेको कुराहरू भएको कारणले गर्दा चाहिँ आजको प्रभु भोजमा चाहिँ के छ भनेदेखि चाहिँ हामीले यो मण्डलीको विधि मात्र नभएर तपाईँको साँचो विश्वास, साँचो एकदम चाहिँ विशेष प्रकारको वचन पालन र आनन्द जीवनको प्रमाणित छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले अहिलेको यो रोटी चाहिँ हामी के हुन्छ भने अब यो रोटीमाथि हाम्रो मन गाड्दैन, मन जाँदैन है। हाम्रो मन कहाँ जान्छ? जुन दिन तपाईँलाई ग्रहण गर्नुभएको छ नि, छुटकारा दिन भएको छ नि, त्यो दिनको याद आउँछ। हो, त्यसैले तिमीले जाँचेर हेर भनेको अर्थ चाहिँ त्यो हो। त्यो दिनको सम्झना आउँछ अनि त्यो दिनको घोषणा गर्छ फेरि हामीले चाहिँ, येशू ख्रीष्ट मेरो निम्ति मर्नु भएको हो, म यो घोषणा गरेर खानेछु।
येशू ख्रीष्ट मेरो निम्ति कलबारीमा मर्नु भएको, क्रुसमा टाङ्नु भएको, त्यसैले चाहिँ म यो रगत चाहिँ मेरो पाप क्षमाको सम्झनाको रूपमा म पिउँछु भनेर चाहिँ हामीले पिउनु। अनि त्यो पिउने कुरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ मेरो खानै पर्छ भनेको कुरा चाहिँ यो हो कि मेरो आज्ञा पालन गर्नैपर्छ भन्नुभएको है। हो, त्यसैले चाहिँ अहिले हामी चाहिँ प्रभु भोज खानुभन्दा अगाडि हामी सानो एउटा चाहिँ अब हामी जाँचौँ, हामी प्रार्थना गरौँ। अनि त्यसपछि चाहिँ हामी प्रभु भोज बाँड्नुको निम्ति हाम्रो अब अगुवाजनहरू, एल्डर या डिकन आउनुहुनेछ। अनि फेरि क्वायरहरू अब कसरी हुन्छ अब गीत गाउनुको निम्ति आउनुहुनेछ। हामी एकचोटि छोटो प्रार्थना गरौँ।